गाइस, हाम्रो आर्यन छोराले चाहिँ माम सुक्खा माम र अम्बक खाएको
एक चम्ची हो उसको खै।
आयो ऊ सब्जीको सट्टा चाहिँ के हो अम्बक।
दही दही
आर्यन दही पनि खाँदैन अरे, अब ऊ देखेन उयो ऊ अम्बक र सुक्खा माम खाएको देखेन।
होइन होला हौ, दही अनि बेस्ट हो त। ए होइन होला हौ, यस्तो साह्रो उयो अचार।
अचार पनि यस्तो स्पेसल छ।
भोलि पिरोले मरिरहेको।
यहाँ मेरो बुढाले चाहिँ कराईमा खाँदैछ, सुँगुरको कराईमा खाँदैछ।
मासु प्लेनमै खानु पऱ्यो भन्दैछ।
कस्तो रहेछ भने खायो भने
सुँगुर त जहिले पनि मिठै हो म त।
बोसो दियो भने छ्याला दियो भने पनि। तर मलाई त मेरो त फेभरेट त खुट्टा मात्रै हो सुँगुरको।
त्यही माथि दही पऱ्यो अझै।
तर आर्यनको चाहिँ खाइ चाहिँ माने मैले त्यो अम्बक र सुक्खा माम चाहिँ।
अलिक उचालेर ल्याउनु हौ। आजको चाहिँ दिन एकदमै दामी, घाम लागेर यस्तो सनक्कै चिटिक्कै भएको छ गाइस हो। अनि आज चाहिँ रहेको छ हाम्रो लक्ष्मी पूजा र ओके गाइस, गुड मर्निङ र सबैजनालाई ह्याप्पी दिवाली भन्दै है। आज चाहिँ लक्ष्मी पूजा रहेको छ अनि बिहान चाहिँ हामी चाहिँ गाई पूजा गर्नु जाने हो। हामी चाहिँ अनि यहाँ तल हाम्रो केबी बुबुकोमा दुध खान्छ नि त, त्यो भएर चाहिँ केबी बुबुको गाई चाहिँ पूजा गर्नु जाने हो गाइस है त। अन्त मसँग चाहिँ जाँदैछ यता सु पोहोर पनि पूजा गरेको है, 2 साल त भइगयो। Happy Diwali, happy Diwali Asha, happy Diwali. लु गाइस, अब यहाँ चाहिँ रोटी बनाउँदैछ हो बुबु। यो चाहिँ के को भनिदिनु न।
यो चाहिँ गाईलाई अब गाईको यो चाहिँ अब के भन्छ होला, अब उसलाई पुजिसकेर फुले दिने, अब यो उसलाई खानु त दिनु पऱ्यो। यसकै स्पेसलिस्ट बनाउँदैछ, स्पेसल हो यो चाहिँ एकदम। अब यसमा नुन भुस के के अन्न पानी लगाएर नुन लगाएर एकदम मिठो बनाएर चाहिँ दिनुपर्छ। नुन माथि चाहिँ गाईले खाने ठुलो खालको।
ल यहाँ चाहिँ रेडी हुँदैछ, यता रोटी पनि रेडी हुँदैछ यो चाहिँ।
गाईले।
ल अब यहाँ चाहिँ हाम्रो मामा हुनुहुन्छ, मामाले अब विशेष दिँदैछ।
अहिले दिवालीको हामीले भर्खरै गाई पुज्नु भनेर रेडी गर्दैछौँ। अब गाई पुजिसकेपछि अब लक्ष्मी पुज्नु पर्छ होला भनेर चाहिँ सोच्दै गरेको। अब नानीहरूले के भन्नुहुन्छ?
नआउनेलाई
अब आमा बाबाको कुरा चाहिँ, आमाको कुरा चाहिँ त्यति हो, नानीहरूले कसो भन्नुहुन्छ? उहिलेको दस्तुर चाहिँ हो त्यसो हो। अब पहिला गाई पुजेर अनि भरे लक्ष्मी पुज्नुपर्छ।
पापाले
मेरो जेठा पनि आउनु भएको छैन, साइला पनि आउनु भएको छैन, अब आउँछ होला भनेर चाहिँ मैले थुप्रो धेरै धेरै आश गरिरहेको छु। मेरो साइला जेठाहरू सबै भेला हुनु पर्यो यो 12 महिनाको अनि चाडबाडा भन्दै भरे देउसे भैलो आउँछ। अनि सबै छोराहरूले हेर्नु पर्यो, बुझ्नु पर्यो, ए यसो गर्नुपर्ने रहेछ भनेर चाहिँ बुझ्नेहरूलाई जमाईलाई शुभकामना अहिले छ गर्दैछ। गोरु जोत्नै हरायो, कोदालो खन्नै हरायो, अब एकदम राम्रो बैकुण्ठमा छौँ हामीहरू। कोदाली खन्नु पनि हरायो, गोरु जोत्नु पनि हरायो।
उठेर टोइलेट गएको छ। मामाको ब्लगर, मामाको पेट ब्लगर अरे आशा चाहिँ क्यामेराम्यान मामाको, ओ एसिस्टेन्ट मामाको रहेछ। ल ओ हाम्रो चाहिँ मामाको चाहिँ आफ्नै छ हौ, क्यामेराम्यान पनि छ ऊ पछाडि।
कामधेनु गाईको नातिपनाति हामीले अहिले पुस्नु पर्दैछ। यो हामीले उसलाई पुजेपछि हामीले लक्ष्मी पुस्नु पर्छ। यो किन पुस्नु गाईलाई भन्छ मान्छेहरूले, त्यो भन्नुहुन्छ कि, तर यो चाहिँ कामधेनु गाईको नाति पनाति हो, कामधेनु गाईको नाति पनाति भनेर चाहिँ हामीले बखनेर पुस्नुपर्छ, ढोग गर्नुपर्छ।
अलि यताबाट खिच्यो, अगाडिबाट। मामाको एसिस्टेन्ट क्यामेराम्यान। खिच न खिच।
अनि भरै बेलुका चाहिँ महालक्ष्मी पूजा पुस्नु पर्यो।
पर्यो पर्यो।
यति चाहिँ हामीले अहिले कलीमा चाहिँ यति मात्रै गरिँदैछ। त्यो पनि एउटा एउटाले मात्रै गर्छ, सबैले गर्दैन, एउटा एउटाले मात्रै।
आशा खिच्दैन हौ, कोमाको
यो
भिडियो निकालिदियो।
अहिले हामीहरू हिँड्दैछौँ, कामधेनु गाईको नाति पनाति पुस्नु जाँदैछौँ।
ए हाम्रो यहाँ अर्ग्यानिक केटा चाहिँ यहाँ रहेछ हौ। खानेको व्यवस्था चाहिँ यता मिलाउँदैछ हौ जीके सरले। ल हामी चाहिँ अब झरीमै। ल पापा पनि आउँदैछ पर बिस्तारै हिँड्दै। ल
अब
त्यही जान्नु तिम्रो मोबाइल जान्नुहोस्।
ल अब चाहिँ सुरु भयो, क्यामेरा खेलाउने मात्रै हो।
यो तल उयसमा हालिदिइराख्नुपर्छ अहिले। नाइजा लाग्यो होइन। ल
त्यो पानीले
है हो र होइन होला, मजाले बनाएछ आज कलश पामले।
हात जिवा गर आशा, यता जिवा गर न। Good good girl.
के गर्नुपर्छ?
ल ले जाऊ तिमी
हेलो लु फोटो एउटा
डोगन उहाँ बस्यो भने फोटो चाहिँ निकाल्नु। ल अब यो चाहिँ सिस्टम उहिलेको पारम्परिक स्टाइलमा चाहिँ अब गरेको यो ढोका यस्तो हुन्छ उहिलेको। यो भाँडा चाहिँ भर्नुपर्ने छ, सानो छ यो भाँडा त। ल अब चाहिँ कार्यक्रम सक्यो, अब चाहिँ वापस जाने हो। टर्न वाइज टर्न जाँदैछ यहाँ। ल ल ल ल ल ल ल ल गाई पूजा आउँदैछ है यहाँ चाहिँ। अब अघिल्लो चरणमा चाहिँ यो चाहिँ तिमीले घुमाउ हो।
ल यहाँ दुईजना लु चलेको
ल यस्तो हुन्छ।
गाई पुज्दैछ हाम्रो कान्छा कान्छीले
ल यसले सेङ्काउनु पर्यो, सेङ्काइदिनु पर्यो।
राम्रो। उतै जान यहीँ जान हौ भित्रै थलाइमा कस्तो
हाम्रो कान्छीको चाहिँ यसपालि सानो गाई पूजा हो।
अब राम्रो आयो त,
हाम्रो घरमा आएको 1 वर्ष भयो
ल
कान्छीलाई लिएर पनि आएको निस्केँ।
यस्तो गर्ने हल्का
अनि यसपालि चाहिँ सेकेन्ड भाइ बहिनी
निधारमा गरिदिनु।
निधारमा।
यो चाहिँ बहिनी हो, पूजा गर्दैछ यो पनि।
यस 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 नाप्यौँ ठ्याप्पै हो स्पिडमा। भइगयो, लाउँदैन। ल
ओहो
टिकाउलाई उयो चामल दिनु उड्दैछ त।
चिप्लो भएर
ल ए ओइ फोन ल्याउनु
लुगा खराब सकाप भएछ नि, के भयो?
फोन। ल है ल ल सक्यो, जय जय होस्। ल त गाइस, अब हामीले सानो यो बिहानको कार्यक्रम थियो गाईलाई पूजा गर्ने, यो पनि सकिहाल्यो। अब नेक्स्ट कार्यक्रम चाहिँ अब खानासाना खाएर यताउता साफसफाइ गरेर चाहिँ हो, हिजो अलरेडी गरेकै छौँ र बेलुकाको लागि तयारी गर्नुपर्छ।
म हात धुनु पऱ्यो हौ,
बेलुका चाहिँ लक्ष्मी पूजा, त्यहाँदेखिको चाहिँ भैली सैली आउँछ नि त।
साह्रै चिप्लो भयो।
बेलुकाको कार्यक्रम चाहिँ अलग्गै छ। अहिलेको चाहिँ अब अहिले ट्रेडिसनल स्टाइलमा हो भने चाहिँ यति नै हो। त्यो पनि आउँदैछ हो त्यो लिएर, र अब यति नै छ हो। यसरी नै हामी पूजा गर्छौँ, तपाईँहरूले हेरिहाल्नुभयो है त गाइस। अन्त वर्षामा दिनको चाड गर्नु पर्यो। आर्यन चाहिँ ऊ माथि छ। आर्यन ह्याप्पी दिवाली। बुबु लु सक्यो है हामी त, लु सक्यो है हामी त, कोही थिएन हो, कारबाही गरेर आयौँ। ल ल त गाइस हेर्दै गर्नुहोस् है त। अब अहिलेको चाहिँ हाम्रो बिहानको चाहिँ सक्यो, अब बेलुकाको चाहिँ सुरु हुन आँटेको छ गाइस हो।
सेवान नै भयो।
के कसो हुन्छ हेर्दै गर्नु।
म त हिजो अस्तिको
हामी चाहिँ फुल उन्नु सुरु गरेको छ त गाइस। आशा मजा आउँदैछ फुल उन्नु। यसले चाहिँ मलाई हेल्प गरिरहेको छ फुल उन्नुको लागि है। हजुर छुट्टिन्छ बिस्तारै।